हजुरलाई धन्यवाद, धन्यवाद सञ्चालिका सर्जीजी, हजुरले पनि यस गवाहीको समय दिनुभयो, हजुरलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष होइन। सत्य वचन, सत्य मार्ग दर्शन, सामाजिक संस्थाका हाम्रो जति अग्रजनहरू हुनुहुन्छ त आफ्ना ज्ञानले सम्हालेर बस्नुभएको छ, आफ्ना जिम्मा सम्हालेर बस्नुभएको छ, आफ्ना महिमा सम्हालेर बस्नुभएको छ। तर हाम्रो सम्पूर्ण अग्रजन प्रतिमा र यस आज राज्य महिमामा पनि पिता सम्पूर्ण अग्रजन प्रतिमा र यस आज विशिष्ट अतिथिगणहरू र अतिथिगण प्रतिमा एकदम हृदयदेखि सम्मानित जोरदार ताली। सम्पूर्णमा हृदयदेखि नमस्कार। पिता परमेश्वरलाई जय परमेश्वर। मेरो नाम राधा बस्याल, घर चाहिँ मेरो रुकुम, मैले हाल यहीँ तुलसीपुरमै बस्छु होइन। मैले राम्रो समाचार सुने त आफ्नै फुपूद्वारा, मैले आशिष लिएँ त बिनु म्यामद्वारा। उहाँको दुवै घर फ्यामिलीलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष र उहाँको निम्ति फेरि पनि सम्मानित जोरदार ताली। हो, सर्वप्रथम त परमेश्वर चिन्नु नै, परमेश्वरले मलाई चिन्नु नै र मैले परमेश्वरलाई चिन्नु नै मेरो जीवनको गवाही हो। परमेश्वर चिन्नु नै मैले आफ्नै कारणले चिनेको। 12 वर्ष यो जीवन त कति नै गलेको थिएन, कति नै थलेको थिएन र चाँडै ढोका कति नै बन्द भएको थिएन होइन। तर आज परमेश्वरले हरेक बाटो खुलाउनु भएको छ। परमेश्वर जहाँ पनि एउटै हुनुहुन्छ, काम गर्ने तरिका मात्रै फरक हो। मलाई जब मेरो अग्रजले जुन संस्कार, जुन व्यवहार सिकाउनु भयो, मैले त्यही नै हजुरको अगाडि व्यक्त गरेँ। पिताले त्यसमा मलाई क्षमा दिइसक्नुभयो होइन। परमेश्वर पिता धन्यवाद होइन। मैले मेरो गवाही मेरो जीवनमा मैले आमाको हातमा पानी खान्थेन, म बाहिर जाँदा पानी खान मिल्थेन होइन। राति उठेको मान्छे बिहान उठ्न सक्थेन। मेरो दुईवटा सन्तानको आमा पनि बन्छु र म एउटा श्रीमानको श्रीमती बन्छु भन्ने पनि मेरो इच्छा चाह थिएन होइन। मेरो चारै ढोका बन्द भइसकेको थियो, तर म मृत्यु कुरेर बसेको थिएँ है। तर आज सचमुच परमेश्वरले मेरो जीवनमा जुन सपनाहरू सोच्छु, आज अँध्यारो कोठामा आज परमेश्वरको वचन लिन्छु त सचमुच भोलिखेर परमेश्वरले काम गर्नुभएको छ मेरो जीवनमा। परमेश्वरलाई त्यसको लागि निम्ति फेरि पनि सम्मान जोरदार ताली। आज पिताले यो ठाउँमा पनि जुटाउनु भयो त यो त आज परमेश्वरको योजना हो होइन। पिता, मैले एउटा गवाही भन्न चाहेँ। म रुकुमको सत्सङ्गमा जुट्दाखेरि हाम्रो अग्रजन म्यामको मुखद्वारा आएको थियो कि उहाँ मिना म्याम हुनुहुन्छ। एकजना म्यामजीले परमेश्वर चिन्नु भएछ अरे होइन। परमेश्वर चिनेदेखि उहाँले पछि परमेश्वरलाई फेरि हेलचाइ गरेर बिचमै छोडिदिनु भएछ। अनि छोडिसकेदेखि तपाईँको पछि बिचमा उहाँको एउटा सरजीले जन्म लिनुभएछ। जन्म लगिसकेदेखि त्यो जन्म त लिनुभयो, तर भित्र तपाईँको उहाँको त पास पूर्जा नै नभएको अरे कि है। पिता धन्यवाद, परमेश्वरले परीक्षामा पार्नुभयो नि त। अनि त्यसपछि परीक्षामा पार्छदेखि उहाँलाई एकदमै दिमागमा गएछ कि पिता, मैले कतै परमेश्वरलाई मैले घृणा गरेँ, परमेश्वरलाई निन्दा गरेँ त कतै परमेश्वरले त मलाई आज यो परीक्षामा पार्नु भएन भनेर उहाँले सचमुच त्यो दिमागमा बसाउनु भएछ अरे होइन। बसाइसकेदेखि फेरि पनि उहाँ महिमामा जुट्न आउनुभएछ। अनि तपाईँको त्यो बच्चालाई दुध खुवाउँदाखेरि त्यो स्तनपान त भित्र मुखमा त जाने अरे पिता होइन, जब त्यो निस्किने दुध छ त पिता सबै बाहिर निस्किने गरे कि त्यो बच्चाको पेटमा भित्र नजाने गरी है। अनि त्यस्तो समस्या भएछ। अनि त्यो भइसकेदेखि पछि उहाँले त्यहाँ गएर सबै आफ्नो गवाहीहरू सेयर गर्नुभएछ। मैले पिताको निन्दा गरेर नै मलाई आज परमेश्वरले मलाई नि यस्तो यस्तो परीक्षामा पारेको जस्तो लागेछ म्यामजी भनेर त्यहाँ गएर भन्नुभएछ। फेरि पनि उहाँले परमेश्वरको ग्रहण गर्नुभएछ, फेरि पनि परमेश्वरको काम गर्दै हिँड्नुभएछ। त्यसपछि सचमुच परमेश्वरले त्यो भित्रको पाठ पूर्जा पनि परमेश्वरले पछि जोड्नु भयो कि पिता धन्यवाद त्यसको निम्ति। फेरि पनि सम्मान जोरदार ताली होइन। सचमुच जीवनमा परमेश्वरले, त्यही भएर हामीले परमेश्वर चिनेको चाहनाले हो, दलदलमा दुःख परेर चिनेको हो होइन। हामीले कुनै बहानाले परमेश्वर कहिले पनि चिन्नुहुन्न। हामीले जब स्वार्थले परमेश्वर चिनेका थियौँ, हिजो हामीले यो जीवनमा दुःख पाउँथेनौँ भने त सायद आज परमेश्वरले यो उच्च स्थानमा पनि राख्नुहुन्थेन। र आज यत्रो भेलामा हामी उभिएर बोल्न नसक्ने मान्छे, आज माइक समातेर डराउने मान्छे आज परमेश्वरले यसरी उच्च स्थानमा राख्नु भएको छ। यो पनि परमेश्वरलाई फेरि पनि सम्मानित जोरदार ताली होइन। पिता धन्यवाद। म फेरि पनि एउटा गवाही जोड्न चाहेँ। म मेरो बाबुको स्कुलको कार्यक्रममा गएको थिएँ होइन। त्यहाँ गएको बेलामा वार्षिक उत्सवको दिनमा म गएको थिएँ त मेरो बाबु नानीको स्कुलमा। त्यहाँ अगाडि अभावको रूपमा दुई शब्द बोल्ने बेलामा ठ्याक्कै मेरो मुखमा ठ्याक्कै एउटा शब्द अड्डिने बेलामा पिता धन्यवाद भने होइन। अनि त्यसपछि उहाँले भन्नुभयो कि पिता अनि पिता धन्यवाद उहाँलाई ठ्याक्कै म त भैँमा बसिहालेँ, तपाईँ परमेश्वरको सन्तान हो भन्नुभयो, पिता हो त नि भने पछि जय परमेश्वर म्यामजी भन्नुभयो, उहाँले जय परमेश्वर म्यामजी भनेपछि उहाँले मलाई गवाही के भन्नुभएको थियो भने, म्यामजी मैले चाँडै ढोका मेरो बन्द भएको थियो होइन, तर मेरो 5 वर्षसम्म मेरो श्रीमान विदेश जाने जुन ठाउँ भिसा लाउनुहुन्छ त्यो ठाउँमा पैसा डुब्थ्यो, त्यो ठाउँबाट मेरो श्रीमान फर्केर आउनु भएको थियो होइन। मैले परमेश्वर चिनेको 2 महिना मात्रै भएको छ, परमेश्वर चिन्नु 2 महिना नहुँदै पनि पिता आज परमेश्वरले युरोपको भिसा लाएर मेरो श्रीमानको कति कति फ्लाइट छ भन्नुभएको थियो होइन। पिता धन्यवाद हो। सचमुच परमेश्वरले ढिला चाँडो कहिले पनि भन्नुहुन्न। परमेश्वरको काम हृदयदेखि र पवित्र आत्माले र लोभ लालच र घमण्डलाई हटाएर सदाबार जुन ठाउँमा हामीले परमेश्वरको काम गऱ्यौँ भने सचमुच सबैको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ होइन। पिता धन्यवाद। टाइमको पनि ख्याल गर्नुपर्छ होइन, गवाही त छिनछिनमा परमेश्वरले दिनुहुन्छ होइन, तर पनि समयलाई पनि ख्याल गरेर आफू बोल्नुपर्छ। पिता यसको लागि फेरि पनि परमेश्वरलाई दिन धन्यवाद। यस टाइमको निम्ति परमेश्वरले मेरो मुखद्वारा यति नै अगुवाई गर्नुभयो। मेरो इच्छा चाहना हर हमेसा परमेश्वरको काम गर्ने, आज यो धरतीमा रहँदा पनि मात्रै नभएर पनि स्वर्गीय जाँदा पनि परमेश्वरको काम गर्ने इच्छा छ पिता, त्यो पनि परमेश्वरले पुर्याइसक्नुभयो। फेरि पनि परमेश्वरलाई धन्यवाद र परमेश्वरको प्रशंसाको निम्ति र यो राज्य महिमाको निम्ति सम्मान जोरदार ताली। अनि कतिको उत्साहित हुनुहुन्छ त? कतिको उत्साहित हुनुभयो गवाहीले? खै बोल्नु भएन त, कतिको उत्साहित हुनुभयो? फेरि पनि धन्यवाद, फेरि पनि पिता धन्यवाद।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
त्यसको निम्ति सम्पूर्णमा जय परमेश्वर।
ईश्वरलाई धन्यवाद।
सो परमेश्वरलाई धन्यवाद। गुरु येशू प्रभुको नाममा र जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता महानकारी पिता परमेश्वरलाई एकचोटि जोरदार तालीले स्वागत गर्नुहोला होइन। जति पनि परमेश्वरको लागि ताली र दुष्ट शैतानको लागि गाली हुनेछ, किनकि परमेश्वरलाई धन्यवाद। र पोखरामा हुने सर म्यामलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वरको धेरै आशिष र यहाँ बस्नुहुने चारैजना अग्रज सरलाई पनि एकै मुष्टमा नमस्ते र परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र यो महिमाभित्र जति पनि हजुरको परमेश्वरको सन्तानहरू हुनुहुन्छ त एकै मुष्टमा नम्र नमस्कार, परमेश्वरको धेरै आशिष भन्न चाहन्छु। र परमेश्वरको गवाही भन्न लागि है परमेश्वरलाई धन्यवाद। र मेरो नानीको गवाही त पहिलाको गवाही त सबै मसीमा हट गराएर अहिले उच्च राख्नुभएको छ, परमेश्वरलाई धन्यवाद है। अहिले नयाँ गवाही छ। मेरो सानो नानीलाई पनि एकदम त्यो के अरे ज्यानमा एकदम डाबारै डाबर आएर मैले पहिलो हप्ता गवाही भन्छु भन्दै थिएँ है, पालै नपाएर उठिनँ। र एकदम नानीलाई पनि एकदम तिलको दाना नराख्ने गरी एकदम रातो रातो डाबर उठेर टाउको शिरदेखि पाउ, पाउदेखि शिरसम्मको हरेक अङ्ग अङ्गमा एकदम डाबर उठेर धेरै गाह्रो भएको थियो 2-3 दिनसम्म है। अनि कतिले भन्नुभएको थियो एकदम हस्पिटल लिएर जा भनेर, किनकि म त परमेश्वरको सन्तान, हस्पिटल जान्न भनेर परमेश्वरसँगै मागिरहेँ है। परमेश्वरले दिनुहुन्छ, किनकि माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ भनेर मैले यही वचनद्वारा नै खेलाएर परमेश्वरसँग मागेँ। पिता म त हजुरको सन्तान हो, म त हस्पिटल जानै हुँदैन पिता, म त यहीँ हजुरकै वचन खाएर वचन पाएर उद्धार भएको छु पिता, कस्ता कस्ता रोग त निको भएको छ भने यो त केही होइन पिता भने। अनि सबैले भन्नुभयो संसारीको मान्छेले, किनकि यो त दादुरा आएको हो, यो दादुरालाई त कोदाको पिठो लायो भने निको हुन्छ भनेर भन्नुभएको थियो यतापट्टिको दिदीले। अनि मैले नानीलाई पनि प्रार्थना गर्दै भने, पिता संसारीको अगाडि मलाई लाज र परिश्रममा नपार्नुहोस्, किन म त हजुरको सन्तान हो, म त उच्च शिर बनाएर हिँड्ने सन्तान हो, किनकि हजुरले यही द्वारा नै, यो पिठोद्वारा नै निको पार्नुहुन्छ त हजुरको इच्छाद्वारा पार्नुहुन्छ पिता, संसारीले जे जस्तो भने पनि हजुर हुनुहुन्छ भनेर मैले दुई फेर कोदाको पिठो लाएर चङ्गाइ गरेको थिएँ त है। भोलिपल्ट त एकदम निको भएर छ्याङ्ग भयो पिता, जस्ताको जस्तै। मैले हस्पिटल पनि लानु परेन, कहीँ पनि लानु परेन, किनकि परमेश्वरको सन्तान हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा पनि परमेश्वरलाई सुम्प्यो भने हरेक समस्यालाई पनि परमेश्वरले निको पार्नु हुँदो रहेछ है। त्यो पनि। अनि अस्तिको दिनमा पनि एकदम नानीलाई ज्वरो आइरहेको थियो, अनि मैले ज्वरो आउँदाखेरि प्रार्थना गरेर सम्मान उठाएँ, त्यो पनि छिनको छिनमै रातभरिमा एकदम भोलिपल्ट उठ्दा त निको पार्नु भयो, त्यो पनि परमेश्वरको योजनाद्वारा होइन। परमेश्वरलाई धन्यवाद। र किनकि हामीले मागे पाइने सबै कुरा संसारिकमा असम्भव भए पनि परमेश्वरमा सम्भव होइन। अनि मेरो दाई उता विदेशमा हुनुहुन्छ है, परमेश्वरको योजना दाईको पनि एकदम मेडिकल थियो। अनि त्यसपछि मेडिकलमा साथीहरूलाई चाहिँ प्रेसर हुँदा पनि र सुगर हुँदा पनि फालिदिएर घरमा आउने योग्यको भए है। तर परमेश्वरको सन्तानलाई त मेडिकल गर्दाखेरि उहाँलाई चाहिँ केही दाग नदेखाइकन एकदम रक्षा सुरक्षा साथ राखेर मेडिकल पास गर्ने योग्यको पनि बनाउनु भयो। त्यो पनि परमेश्वरलाई धन्यवाद। सुगर प्रेसर जे जस्तो भए पनि हाम्रो त परमेश्वरले हेर्नुहुन्छ होइन, केही कुराको घटी कमी हुनुहुन्न। परमेश्वरलाई धन्यवाद। र नानीलाई पनि, क्रिस्मालाई पनि एकदम ज्वरो आएर 7-8 दिनसम्म कति धेरै ज्वरो आएको थियो। अनि प्रार्थना गरेँ, त्यो त परमेश्वरको इच्छा होइन, किनकि मेडिकल चेक गर्दाखेरि भाइरल ज्वरो हो भन्नुभयो। अनि प्रार्थना पनि गरेँ, अन्य भाषाहरू पनि गरेँ, अनि नानीको मम्मीले पनि गर्नुभयो। त्यो पनि 7 दिनकोमा उठाएर उच्च शिर बनाउने योग्यको परमेश्वरले बनाउनु भयो। त्यो पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो मम्मीको गवाही छ। मेरो मम्मीको गवाही पनि एकदम पाइल्स, पहिला चाहिँ दिसाबाट ब्लड निस्केर पाइल्स भएको भन्नुभयो होइन, किनकि हस्पिटल पनि जानुभएको छैन, परमेश्वरसँगै मागिरहनु भएको छ। किनकि त्यो माग चाका जाँदाखेरि एकदम गाह्रो हुने, बस्न उठ्नै नहुने, कक्र कक्र पर्नुहुन्थ्यो। मैले मम्मीसँग भने, मम्मी प्रार्थना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, राम्रो हुन्छ भने। निको भएको थियो अरे, फेरि आज 3 दिन भयो त्यो पल्झेर एकदम गाह्रो भइरहेको छ भन्नुभएको थियो। यो पनि मसीमा हट गराएर कहिले नपल्झिने योग्यको बनाइसक्नुभयो भनेर मागेकी छु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरलाई एउटा भजन भन्न चाहन्छु है। हे परमेश्वरमा, हे होइन, हे खुसी जीवन अवश्य भए, अवश्य भए, महिमालाई नि छुटाउनु समय। परमेश्वरलाई धन्यवाद। महिमालाई नि छुटाउनु समय परमेश्वर पितालाई पाएको छु। मृत्युले नि आँट गर्न सक्दैन, पिताको हात सन्तानको शिरमा छ। जीवन पाए, जीवन पाए, समय पितालाई नि समय। पिता हजुरलाई धन्यवाद है, क्षमा गर्नुहोस् पिता, मैले भजन मनमनले लेखेर ल्याएको थिएँ है, लगे लग खोलिदिएर। ईश्वरलाई धन्यवाद। यो पनि परमेश्वरले बुझिसक्नुभयो है, किनकि मैले गल्ती केही गरेँ भए क्षमा गर्नुहोस्। ईश्वरलाई धन्यवाद।
जगतकै मालिक परमपिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमब्रह्म परमात्मा पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। ईश्वर चिज वस्तुमा होइन, बलमा होइन, महिमा हाम्रो आफ्नै अन्तर आत्मामा हुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका समस्त परिवारमा परमेश्वरको भरिपूर्ण साथै शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी टाढाको दूरीलाई नजिक बनाई आफू मात्रै उद्धार पाए नै हुँदैन, सबैजनालाई उद्धार पाउनुपर्छ भन्ने हेतुले सच्चाइको यसै मैपी शाखामा सच्चाइको बिउ रोप्नुहुने हाम्रा चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर हजुर, हेना म्याम हजुर, कल्पना म्याम हजुर, उहाँका सम्पूर्ण परिवारमा परमेश्वरको भरिपूर्ण साथै शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हाम्रा अग्रज अगुवालाई हातमा हात साथमा साथ गरेर परमेश्वरको महिमामा अहोरात्र खटिरहनुहुने लिडर सरहरू, म्यामहरू, म्युजिसियन सरहरू, क्यामेराम्यान सर हजुर र सम्पूर्ण वचनको प्यासी बनेर आउनुहुने हाम्रा आत्मिक जनहरू सम्पूर्णमा म अञ्जना तामाङको तर्फबाट।
मलाई ग्रहण चङ्गाइ गर्नुभयो त हाम्रो राजु श्रेष्ठ सर हजुर, उहाँलाई फेरि पनि परमेश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। मेरो छोरा चाहिँ हिँड्नै नसक्ने, एकदमै खुट्टा नै बाङ्गो, एकदमै बाङ्गो थियो होइन, हिँड्नै नसक्ने, बामे सर्दा पनि एकदमै नसक्ने अवस्थामा लिएर आएको थिएँ। जुन दिन हाम्रो राजु श्रेष्ठ सर हजुरको द्वारा ग्रहण चङ्गाइ गर्नुभयो, उहाँको हात शिरमा राख्नुभयो, त्यही दिन यहाँदेखि ढोकासम्म हिँडेर जाने योग्य बनाउनु भएको थियो। परमेश्वरलाई फेरि पनि अनगिन्ती गुरु येशू मसीहको नाउँमा। निहुँ त हिँड्न नसक्ने मात्रै थियो, तर शरीरमा अनगिन्ती समस्याहरू थियो। एकदमै रातैभरि सुत्न नसक्ने, एकदम धेरै, जति एकदमै रातको 12 बजे जहिले पनि एकदमै रोएर रातभरि एकदमै बोकेर बस्नुपर्ने अवस्था थियो। कहिले डाइरिया, कहिले ज्वरो, कहिले ज्वरो आउने, एकदमै छटपटिने त्यो समस्याहरू थियो। कहिले पनि 4 वर्षको उमेरसम्म कहिले पनि मिठो रातभरिको निद्रा कहिले पनि पाएको थिएन, तर पाएको थिएन। र जुन दिनदेखि परमेश्वरको राज्यमा टेकेँ होइन, त्यो दिनदेखि आनन्दको निन्द्रा पाएको छु। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जुठो पर्नु हुँदैन थियो मेरो छोरालाई होइन, जुठो पऱ्यो कि काम्न थाल्ने त्यस्तो समस्या पनि थियो। त्यो समस्या पनि अहिले गुरु येशू मसीहमा हट भइसक्यो। र छोरालाई मात्र समस्या थिएन र मलाई पनि एकदमै धेरै समस्याहरू थियो। पाइल्स थियो, अल्सर थियो, केही खाना हुँदैन थियो होइन, एकदम जिउ पोल्ने समस्या थियो, केही अब चिल्लो पिरो अमिलो केही खाना हुँदैन, नुनसँग भात खाएर बस्नुपर्ने अवस्था थियो भने जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गरे त्यो दिनदेखि पिता परमात्मा आत्मामा हुन्छ, गुरु येशू शिरमा हुनुहुन्छ भनेर ग्रहण गर्यो। त्यो दिनदेखि नराम्रो तत्त्व यी सारा समस्या गुरु येशू मसीहमा हट भइसक्यो। पिता भलाचङ्ग राखिसक्नु भएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा पिता गवाई त अनगिन्ती थियो होइन, अब सब के अरे अनगिन्ती थियो, सबै भनेर साध्य त हुँदैन। तैपनि म हालसालैको गवाई एउटा यो चाहिँ एकदमै आवश्यकता छ होइन भन्नै पनि मेरो लागि चाहिँ शिक्षा भएको थियो। मेरो बाबुलाई चाहिँ खाना खाएर सुत्ने बेलामा एकदमै राम्रैसँग सुतेको थियो। राति जब 11 बजेको थियो त्यतिखेर चाहिँ एक्कासी कामज्वरो आयो। कामज्वरो आएपछि कामज्वरो आयो, त्यसपछि भोमिट गर्न थाल्यो होइन। मलाई चाहिँ 1-2 दिन अगाडिदेखि प्रार्थना गर्न, अन्य भाषा गर्न चाहिँ एकदमै मन नलागेको हुनाले एकदमै शरीरमा अब भनौँ न कमी कमजोरी भइरहेको थियो। दुष्टले हामीलाई तिम्रो कहिले कमी कमजोरी भेटाउला र तिमीलाई अट्याक गराउला भनेर सोचिरहेको बेला मेरो छोरालाई ज्वरो आयो होइन, ज्वरो आयो, भोमिट गर्न थाल्यो। त्यसपछि मैले प्रार्थना गरेँ, अन्य भाषा गरेँ, तर अलिकति कम होला जस्तो भएको थियो। फेरि होइन, म त आधार सामान उठाउनुपर्छ भन्ने सोचेँ मैले। आधार सामान मैले चाहिँ 500 रुपियाँ उठाउँछु भनेर मैले हेरेर नै आधार सामान 500 रुपियाँ उठाएँ। तर मैले अन्य भाषा गर्दा गर्दै ओहो बरु मैले त 1000 रुपियाँ उठाएको भए अझै ठिक हुन्थ्यो कि भन्ने, 500ले त हुँदैन कि हजारै उठाउनुपर्छ कि भन्ने एकदमै दोमन भयो मेरो मनमा होइन। त्यसपछि मैले भयो, त्यसपछि होस् म 500 मात्र उठाउँछु अहिले, फेरि उठाउँला बरु ठिक भएन भन्ने मनमा एकदमै खुल्दुली लागि लागि आधार सामान उठाएको थिएँ। र एकछिनपछि त झन् एकदमै धेरै 100 ज्वरो आएको ठाउँमा एकदम 103 ज्वरो आयो। फेरि एकदमै डर लाग्यो मलाई। त्यसपछि म फेरि हो हुँदैन, फेरि म त आधार सामान फेरि उठाउनुपर्छ भन्ने लागेर मैले 500 रुपियाँ फेरि उठाएर रातको बाणदेखि दिउँसो आउने महामारीसम्म पनि नडर मेरो सन्तान, तिमीलाई म भलाचङ्ग राख्नेछु भनेर भन्ने वचन खेलाउँदै म सुतेँ। त्यसपछि छोरालाई भोलिपल्ट हस्पिटल लानुपर्छ कि भन्ने सोचेको थिएँ, तर भलाचङ्ग बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म चाहिँ अर्कै शाखामा, पहिला मेरो परमेश्वरको राज्यमा यसै शाखामा जन्म भएको थियो, तर म अहिले चाहिँ अर्कै शाखामा जुट्छु
ख्याल गर्नुहोला।
अर्को एक सरी, क्षमा चाहन्छु, एकैछिन है म्याम। म चाहिँ अर्कै शाखामा, अहिले टोखा शाखामा जुटिरहेको छु होइन। तर हाम्रो यो भवन निर्माण हुँदै गर्दाखेरि हाम्रो यो एसीको निर्माण भइसकेपछि एसीको कुरा गर्नुभएको थियो सर हजुरले। अनि त्यसपछि एसीमा ल सहयोग गर्ने को को हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि, भन्नुहुँदै गर्दाखेरि हात उठाउने म पनि थिएँ त्यसमा। परमेश्वरको योजना बल्ल आज जुर्यो। मैले यसमा एसीको लागि पनि धेरै नभएर थोरै भए पनि बिउ रोप्ने योग्यको परमात्माले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। साथै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरू सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो भन्दै हाम्रो सञ्चालक हाम्रो सर हजुरप्रति पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा पिता परमेश्वर, परमेश्वर पिता हजुरलाई धन्यवाद। परमेश्वरलाई चिने मेरै कारणले र पिता हजुरलाई धन्यवाद। आदरणीय पोखरामा हुनुहुने सर हजुर, म्याम हजुरलाई पनि एकमुष्टमा नमस्कार भन्न चाहन्छु र यहाँ हुने चारैजना सर म्यामलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। लिडर सर म्याम हजुरहरूलाई पनि सम्पूर्णलाई एकमुष्टमा नमस्कार र परमेश्वरको सन्तानहरूलाई पनि एकमुष्टमा नमस्कार भन्न चाहन्छु। गरम पाएँ म्याम हजुरबाटै, चङ्गाइ पाएँ सर हजुरबाट र यहाँ ल्याउनु हुने म्याम हजुर सर हजुरलाई म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र पिता हजुरलाई धन्यवाद। जान अन्जान भए क्षमा गर्नुहोस् र पिता परमेश्वर सांसारिकमा हुँदा एकदमै टाउको दुख्थ्यो र टाउको दुखेर केही खान नसक्ने एक छत्तै टाउको दुख्थ्यो र त्यसपछि मेरो बिहे भएर गएको 2-3 महिनापछि मेरो आँखा दुख्ने समस्या भयो। त्यो आँखा दुख्दाखेरि धेरै धामी माता र डक्टरहरूको पासमा पनि पुगेँ र त्यति गर्दा नि खालि साबुन स्याम्पूको केसैको राग हुनुहुन्थेन, एक रातो भइहाल्ने हुन्थ्यो, एलर्जी हुने त्यो समस्या पनि अहिले हटेको छ। र अस्ति एक हप्ता अगाडि चाहिँ सर हजुरले गवाई भन्दै गर्दाखेरि त्यसभन्दा अगाडि अलि मेरो आँखा एकदमै चिलाउने बिजाउने भएको थियो। यो त केही होइन भन्दै परमेश्वर पितासँग माग्दै चिलाउँदाखेरि नि अलिअलि माडेर बिसो भएको जस्तो नहुने, जति माडे नि माडिरहनु जस्तो हुन्थ्यो। अनि परमेश्वर पितासँग माग्दै गरी माडेपछि त त्यो आँखामा एकदमै पर्दा लागेको जस्तो हुने, बिजाउने, हेर्नै नमिल्ने हुन्थ्यो। र अफिसमा जाँदा नि सर म्याम हजुरहरूले के अरे आँखा रातो भएका जचाउन जानुहोस् भन्नुभएको थियो। हुन्छ दबाई हाल्दैछु भने उनीहरूले अब त्यसो भन्नुभएको थियो। र परमेश्वरसँग मागेर मैले सबैले भन्दा नि मैले त परमेश्वरको वचन परमेश्वरसँग मागेको छु, परमेश्वरले ठिक बनाइसक्नुभयो भनेको थिएँ। परमेश्वरले पनि ठिक बनाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो सासु आमा बिरामी भएर सुगर प्रेसरले आउनुभएको थियो, एक हप्ता हस्पिटल बस्नुभयो। परमेश्वर पितासँग मागेँ, आदर सम्मान छुट्याएँ, बिसो भएर घर जाने योग्य हुनुभयो। 22 दिनको दिनमा घर जानुभएको थियो। अनि भैँसीले दुध दिँदै हुन्थ्यो, मम्मीलाई मात्रै दिने, बुवालाई नदिने। र अब घर गएपछि अब पाल्न सक्दैन, के अरे बेचिदिने भन्नुभएको थियो। 22 दिनको दिनमा पनि परमेश्वरसँग मागेँ मैले, पिता बिरामी हुनुहुन्छ, किनेर खान पनि पाउँदैन, त्यो जति हुन्छ एक साँझ भए पनि दुध दिने योग्य गर्नुहोस् है। त्यो भैँसीले भनेको दुवै साँझ दुध दिन्छ भन्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म एउटा गवाई भन्न चाहन्छु र मेरो बुहारीलाई पनि रिङ्गाटो लागेको लागै भएर 4-5 ठाउँको हस्पिटल जाँदा नि कुनै ठाउँमा नर्मल छ, कुनै ठाउँमा केही समस्याहरू देखाउने गरेर गर्दै थियो। र टिचिङ हस्पिटल जाँदा माइग्रेन भएको छ भने त्यो समस्या त केही होइन, उसमा घटी कमी भए पनि परमेश्वरले यसै समय यसै घडी ठिक बनाइसक्नुभयो भने पक्का विश्वास गरेको छु। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र योभन्दा हिजोको होइन अगाडिको शुक्रबारको दिन म राष्ट्रिय परिचय पत्र बनाउनलाई गएको थिएँ र अफिसबाटै अफिसमा बिदा नमिलेर आउनुहोस् एक घन्टा छुट्टी मागेर जानुहोस् लिएर भन्नुभयो। म पठाउमा गएको थिएँ र उहाँ जाँदाखेरि साइबरबाट त्यो पेपर त बनाएर गएको थिएँ र मेरो बेदर्तामा नाम मिस्टेक रहेछ श्रीमानको।
र के अरे तपाईँ बाहिर बस्दै गर्नुहोस्, सर आउनुहुन्छ, सरले जे भन्नुहुन्छ त्यही हुन्छ अरे। म बाहिर बसिरहेको थिएँ आधा, अनि अलि मन त खिन्न भयो, आधा घन्टाको समय लिएर गएको छु र सर कुन बेला आउने हो भनेर। र अनि सर हजुरले आएर चाहिँ मैले पिता हुनपर्छ त्यो बिहा दर्ताको नाम त सच्याउँछु, पछि गएर परिचय राष्ट्रिय परिचय पत्र चाहिँ अहिले बनोस् भन्ने मागेको थिएँ र सरले चाहिँ त्यही नाम हालेर बनाइदिउँ त भन्नुभएको थियो। अब कसरी हुन्छ भन्ने, अब नामै मिस्टेक भएको अनि हुन्छ भनेर परमेश्वरलाई धन्यवाद भनी र यो पनि थाहा भयो। अब युज भएको थिएन त्यो के अरे बिहा दर्ता। अनि पछि त्यो भनेको सुन्नु भइरहेको रहेछ एकजना सर, मैले चिनेको पनि छैन। म अलि अब अफिसबाट आधा घन्टा एक घन्टा छुट्टी मागेर आएको छु र बन्दा पनि बनेन, 3 घन्टा भइसक्यो, अब फेरि धादिङ जानुपर्ने भयो भन्दै निस्किँदाखेरि त्यो सर हजुरले सुन्नुभएछ, बहिनी त्यहाँ 30 नम्बरको रुममा जानुहोस् र बिहा दर्ता नदेखाउनुहोस्, पछि गएर मिलाउनुहोस् बिहा दर्ता, तपाईँको बन्छ, मेरो पनि त्यस्तै भएको छ भन्नुभयो। र त्यसपछि छिरेर अनि 10-15 मिनटमै परिचय पत्र बनाएर आउने योग्य परमेश्वरले बनाउनु भयो र यति खुसी यति आनन्द लाग्यो पिता। आधा घन्टाको समय लिएर गएको छु, फेरि साथीहरूले बन्यो त भन्दा बने छैन भन्दा नि अलिक मन नराम्रो लाग्ने होइन, र बनेर म खुसी भएर आएँ। परमेश्वरले दिनुभएको यो ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णमा दबाई होस् र हजुरहरूलाई दिनुभएको गवाईले पनि मलाई दबाई होस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु परमात्मा परमेश्वर जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त यो परमेश्वर पिता पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र दुई नानीमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त ईश्वरको परिपूर्ण आशिष र यसै शाखाको चारैजना सर म्यामलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष र जति पनि लिडर म्याम सरहरू हुनुहुन्छ यसै शाखाको वल्लो छेउदेखि पल्लो छेउसम्म बाहिरीदेखि भित्री सम्पूर्ण ठाउँमा बस्नुहुने लिडर सर म्याममा पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। र आजको सञ्चालक सर हजुरले पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। त मेरो गवाही भन्नुपर्दाखेरि संसारिकमा हुँदा मलाई पनि धेरै टाउको दुख्ने, पेट दुख्ने समस्या थियो। एकदमै हस्पिटल धाइरहन पर्ने, हप्तामा 4 दिन हस्पिटल धाउन पर्ने भने 4 दिन 5 दिन 4 दिनसम्म एकदम झाँक्रीकोमा धाइरहन पर्ने थियो। घरमै झाँक्री पालेको अवस्था पनि थियो त्यति बेला। त एकदमै खसी बोका कुखुरा काटेर झाँक्री पालेर एकदम रातिको समयमा 12 बजेको समयमा दोबाटोमा गएर बोका काटेको समय पनि थियो त्यति बेला पनि। अहिले परमेश्वर पिता यो राज्यमा जुटेकोदेखि परमेश्वर पिता त्यो सम्पूर्ण समस्या मसीमा दूर गरेर भलाचङ्गा बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिता त्यो समयमा सच्चाइमा जुट्नुभन्दा अगाडि 10-15 वर्ष भइसकेको थियो, एकदम रातभरि निन्द्रा फिटिक्कै नलाग्ने, अनि रातभरि निन्द्रा नआउँदा त दिउँसो निन्द्रा आउनु नि भनेर बस्थेँ मैले चाहिँ भने। अहिले जुन दिनदेखि सच्चाइमा पाइलो टेकी, त्यही टेकेकै पाइलो टेकेकै दिनमा पिताले एकदम निन्द्रा, आनन्दको निन्द्रा दिएर एकदमै आजसम्म मिठो निन्द्रा दिएर बिहान भलाचङ्गा बनाएर उठाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त अस्तिको समयमा एकदम कहिले गवाई नभनेको त 6-7 महिना भइसक्यो। आज गवाई भन्ने योग्य पिताले जुटाउनु भयो। जहिले पनि गवाई भन्छु भनेर आयो, जहिले पनि घरबाट हिँड्दै ढिला हुने, कहिले पालो नपाउने। आज त एकदम पिताले जुटाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। कहिले त किडनीको समस्या देखाउँछ, कहिले पेट दुख्ने समस्या, कहिले घाँटी दुख्ने समस्या, कहिले त्यो यो जुट्दा जुट्दै पनि अस्ति समस्या 7-8 महिना अगाडि एकदम टाउको फुलेर मेरो रातिको समयमा टाउको पड्केला जस्तो भएर एकदमै गाह्रो भएको थियो। राति मेरो टाउको पड्क्यो भने त मेरो सर हजुरको जिउभरि मेरो गिदीको छल्लपल्ल हुन्छ भनेर मैले सोचेर मैले उठेर परमेश्वरलाई सुम्पेर म सकि नसकी ढोका खोलेर बाहिरी कोठामा आएर बसेको थिएँ। त्यति बेला पनि पिता त्यो पनि समस्या हजुरले दूर गरेर हटाइदिनु भयो। परमात्मा परमेश्वर हजुरले एकदमै परमेश्वर पिता मैले हजुरलाई सम्मान उठाएर त्यो पिता मेरो घर परिवारमा आज यो समस्या एकदम मेरो छोराछोरीलाई मेरो यो हालत भयो भने त मेरो छोराछोरीको आँखामा आँसु हुन्छ र श्रीमानको आँखामा आँसु कहिले पनि नबनाउनुहोस् है पिता भनेर मागेर मैले सम्मान उठाएर प्रार्थना गरेर सुते, बिहान भला चङ्गा बनाएर उठाउनु भयो र ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त एकदमै राति सपनामा पनि कहिले सुशीला म्याम आएर चङ्गाइ गरिदिनुहुन्छ, कहिले कल्पना म्याम आएर चङ्गाइ गरिदिनुहुन्छ, कहिले अधिकारी सर आएर चङ्गाइ गरिदिनुहुन्छ। उहाँहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष फेरि पनि नम्र नमस्कार भन्न चाहन्छु। त यो महिमाको भवन बनाउने कर्ममा, भवन बनाइसकेर उद्घाटन हुने कर्ममा पनि सुशीला म्यामलाई मैले देखेको थिएँ सपनामा। सुशीला म्याम आएर त्यहाँनिर उभिनु भएको थियो र म आएर सुशीला म्यामलाई मेरो शिर थापेर मैले चङ्गाइ गरेको थिएँ। त्यही दिनदेखि मेरो टाउको दुख्ने समस्या पनि मसीमा हटाइदिनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा मलाई सच्चाइ चिनाउनु भयो त मेरो मम्मी, आफ्नै मम्मीले, मम्मी पनि गाउँमा जुट्नुहुन्छ, मम्मीलाई पनि एकदम दमको समस्या, आँखाको अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ अरे पिता, त्यो अपरेसन पनि हजुरद्वारै गर्नुहोस् है पिता। हजुरलाई फेरि पनि मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु पिता। एकदमै परमेश्वर पिता मलाई ग्रहण चङ्गाइ गर्नुभयो। यसै शाखाको म्याम हजुर ग्रहण गरिदिनु भयो। म्याम यहाँ देखिएको छैन, धेरै भयो मैले उहाँ म्याम जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष चङ्गाइ गरिदिनु भयो कल्पना म्यामले। कल्पना म्यामलाई पनि मेरो शिर झुकाएर फेरि पनि नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र यसै मेरो बाबु नानीको गवाही भन्न चाहन्छु। नानी पनि विदेश जानको सिलसिलामा बसिराख्नु भएको छ पिता। हजुरले कुन ठाउँमा सोच्दै हुनुहुन्छ, कुन ठाउँमा लाँदै हुनुहुन्छ पिता, हजुरले एकदम एकदम राम्रो ठाउँमा पिताले पुऱ्याइसक्नुभयो त छोराछोरीको एकदम सोचाइ पनि पिताले एकदम पुरा गरेर दिइसक्नुभयो। एक दिन कान्छी छोरी अफिसबाट आउँदै गर्दा बेलुका उसको ठ्याक्क घरको अगाडि आइपुग्दाखेरि स्कुटरको टायरै पुरै पछाडिको खसिसकेछ भुइँमा फुस्केर। पिता धन्यवाद, छोरीले त देखेकै थिएन, मैले देखेको थिएँ। उसले एउटा सानो कुकुर छ, कुकुरलाई डुलाउन लाँदाखेरि स्कुटर कुर्दैन किन भन्दा पछाडि हेरे त टायर पुरै फुस्किसकेको। ईश्वर धन्यवाद।
हजुरको समय सकिसकेको छ, समयको पनि ख्याल गर्नुहोला।
अनि बाहिर रोडमा कुर्दै गर्दाखेरि त्यो टायर फुस्केको भए त छोरीको के हालत हुन्थ्यो होला पिता। घरमै आएर ईश्वरले त्यो हालत देखाइदिनु भयो त पिताले एकदम रक्षा सुरक्षा जोगाएर ल्याउनु भयो, परमात्मालाई धन्यवाद। म पनि स्कुटरमा हिँड्दै गर्दा मलाई पनि धेरैचोटि एकदम त्यो स्कुटरबाट लडाएर त्यो दुष्ट शैतानले मलाई लडाउने विचार गरेको थियो त म एकदम खडा अडा र खडा भएर ईश्वरको सन्तान हो, म केही पनि हुँदैन भन्दै जुरुक जुरुक उठ्दै हिँड्दै गर्दा आज यो एकदम खडा गराउनु भएछ पितालाई फेरि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त अस्ति एक दिन अलिकति समय लियोस् म्याम हजुर थोरै। अस्ति एक दिन चरा एउटा मेरो घरमा चरा आएको थियो, एउटा दाइले समातेर हातमा लिइराख्नु भएछ। अनि के भएछ भनेर मैले हेर्दाखेरि खै हिँड्नै नसक्ने रहेछ, किन हो के भएछ हेर्नुहोस् त भनेर मलाई हातमा दिनुभयो। मैले हेरेँ, भुइँमा राखेको हिँड्दै नहिँड्ने पखेटा मात्रै फ्याल फ्याल गर्ने। मैले पितासँग मागेँ, पिता हजुरले यो चरा चुरुङ्गी पनि त हजुरले सृष्टि गर्नुभएको हो नि, यो चरा चुरुङ्गीको यो चराको खुट्टामा के भएको छ त पिता हजुर जान्नुहुन्छ। एकदम अहिले भर्खरै उडेर जान सक्ने योग्य पिताले बनाइसक्नु भएर भनेर भनेको थिएँ, मागेको थिएँ त आधी घन्टाभित्र उड्ने योग्य पनि पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु, गुरु येशू मसीहको नाममा धन्यवाद गर्छु। ईश्वर धन्यवाद, सम्पूर्णमा नमस्ते भन्न चाहन्छु, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
यस सृष्टिका सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु र पोखरामा हुनुहुने प्रकाश सर सुशीला म्यामको होल फ्यामिलीलाई पनि टाढैबाट भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ हाम्रो चारैजना अग्रज अगुवामा पनि नम्र नमन भन्न चाहन्छु। र हाम्रो देशैभरि विश्वभरि जति पनि महिमा चलाएर बस्नुहुने हाम्रा सम्पूर्ण अग्रज अगुवादेखि लिएर यहाँ उपस्थित सबैजना ईश्वरका आत्मिक सन्तानदेखि लिएर म्युजिसियन सरहरू, लिडरजनहरू र सम्पूर्णमा म मिनाको तर्फबाट एकैमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुहुने पुरानो जनहरू त सबैजनाले मलाई चिन्नुहुन्छ होला। ईश्वरले मेरो जिन्दगीमा दिनुभएको चमत्कारी गवाईहरू, आशिषहरू भनेर साध्यै छैन। धेरै जसो आशिषहरू तपाईँहरू प्राय जसोलाई थाहा नै छ। र म अहिले चाहिँ धेरै समयपछि हाम्रो यो मैपी शाखामा
जुन गवाहीको लागि ईश्वरले आज चुन्नुभयो, धेरै समयपछि चुन्नुभयो। मेरो उपस्थिति कमीको कारणले नै आज म भनौँ न लामो समयको अन्तरालपछि चाहिँ आफ्नो एकदमै मेरो जिन्दगीको यो 17-18 महिनाको अन्तरालमा एकदमै ठुलो ईश्वरले दिनुभएको आशिष तपाईँहरूको सामुन्ने लिएर आएको छु। यो आशिषलाई हजुरहरूले एकदमै तपाईँहरूको जीवनमा पनि आशिष आइसक्यो भन्ने तरिकाले लिनुहोला। र म यो 17-18 महिनाको अन्तरालमा चाहिँ मलाई ईश्वरको अगुवाई अनुसार मैले चाहिँ अन्तर्राष्ट्रिय बिजनेस मेन पावर व्यवसायको रूपमा चाहिँ मैले एलेक्स जब सोलुसन चाहिँ मैले जुन सञ्चालन गर्दै आएको छु। र यो जुन मेन पावर व्यवसायीहरूको जति पनि युट्युबहरूमा तपाईँहरूले होइन समाचारहरूमा पनि मेन पावर व्यवसायीहरूलाई एउटा ठगको ट्याग लगाएको हाम्रो जति पनि युट्युबरहरू होइन समाचारदाताहरूले त्यस्तो लगाइरहेको पनि तपाईँहरूले देख्नुभएकै होला, सुन्नुभएकै होला। र यो खासमा भन्नुपर्दा के छ भने हाम्रो मेन पावर व्यवसायी जसले चाहिँ गभर्मेन्टलाई 1.5 करोडको 75 लाख चाहिँ ह्यान्ड क्यास पैसा डिपोजिट गर्छ भने 75 लाखको चाहिँ जिन्सी घर वा जग्गा धितो राखेर धरौटी राखेर खोलेको व्यवसायीलाई जुन ठगको ट्याग लगाइरहेको छ नि, यो गलत हो। किनभने जसले त्यसरी गभर्मेन्टलाई चाहिँ धरौटी राखेर व्यवसाय सञ्चालन गरेको हुन्छ उसले कहिल्यै पनि ठगको किसिमले प्रस्तुत हुँदैन। तर त्यसको बिचमा बिचौलिया जुन अन्तर्राष्ट्रिय स्तरमा पनि बिचौलिया र हाम्रो राष्ट्रिय स्तरमा पनि बिचौलिया, यो बिचौलियाहरूबाट चाहिँ हामी ईश्वरको सन्तानहरूले एकदमै जोगिनुपर्ने। तर हाम्रो ईश्वरले जोगाइसक्नु भएको छ।
आफ्नो ठेट गवाईलाई मात्रै प्राथमिकता दिनुहोला।
त्यसै होइन, मैले यो गवाही नै गवाहीकै उसमा चाहिँ सन्दर्भमा जोड्न लाएँ। र मलाई के भएको थियो भने यो बिचमा चाहिँ यो जुन हाम्रो मेन पावर व्यवसायीहरूको बिचमा चाहिँ एकदमै नराम्रो ट्याग लगाइरहँदा करिब करिब मेरो मेन पावरलाई पनि त्यस्तो आउला भन्ने डर त मनमा हुन्छ नि, आफूले गल्ती नगरे पनि। तर मेरो परमेश्वर पिताले चाहिँ के गर्नुभयो भने अहिले हालसालै पनि हाम्रो अनुगमन टोलीहरू चाहिँ बैरो सङ्घबाट वैदेशिक रोजगार विभागबाट चाहिँ एकदमै खोजी गर्दै हिँडिरहनु भएको छ कि जुन मेन पावर व्यवसायीहरूले चाहिँ गलत गरेको छ होइन, बिचौलियाहरूले गलत गरेको छ भन्दै खोज्दै जाँदा यसको बिचमा चाहिँ जति पनि मेन पावरहरू चाहिँ त्यो गलत लिस्टमा परे नि, तर आज मेरो मेन पावरलाई चाहिँ जतिसुकै बिचौलियाहरूले गलतमा प्रस्तुत गर्न खोजे पनि मेरो परमेश्वर पिताले चाहिँ एकदमै भलचङ्गको रूपमा दाहिने बाहुलीमा उठाएर एकदमै राम्रो मेन पावरको रूपमा देखाउन सफल गराउनु भयो। यसमा मेरो परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म जति पनि वैदेशिक जुन कम्पनीहरूसँग डिल गर्न गएको हुन्छु, मेरो परमेश्वर पिताको हुकुम अनुसार गएको हुन्छु र उहाँकै हुकुम अनुसार नै एकदम राम्रो राम्रो कम्पनीसँग कन्ट्याक्ट गराएर मेरो मेन पावरमा डिमान्डहरू झार्नु भएको छ मेरो परमेश्वर पिताले। त्यसैले हामी जति पनि गलत ठाउँमा पुग्छौँ, बिचौलियाको कारणले पुग्छौँ, हामी ईश्वरीय सन्तान। हाम्रो ईश्वरले चाहिँ जब जुनसुकै व्यवसायमा जुनसुकै क्षेत्रमा पनि ईश्वरको सन्तानलाई गलत हुन दिनु हुँदैन भन्ने एउटा सन्देश दिनुभएको छ। जति पनि हाम्रो यो सच्चाइमा यसो निहाल्दाखेरि हामी छोरी मान्छे मात्रै धेरै छौँ नि, तर त्यो मेन पावर व्यवसायको हकमा चाहिँ निहालेर हेर्दाखेरि यो सबै भिडमा एक दुईजना भन्दा बढी छोरी मान्छे हुँदैन। त्यसैले हो त्यस्तोको भिडमा पनि हामी छोरी मान्छेले लड्नु भएको छ ईश्वरले भने यो भिडमा पनि 100% केटा मान्छेलाई ल्याउनु हुनेछ, ल्याइसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। र मेरो हालसालको गवाही एउटा के छ भने जस्तो कि आर्थिक रूपमा एकदमै दुष्ट शैतान आत्माले चाहिँ मलाई आर्थिक रूपमा एकदमै तल पारेको थियो, तर यो एक महिनाको बिचमा चाहिँ मेरो परमेश्वर पिताले यति उच्च स्थानमा राखेर सबै कारोबारहरू मिलाएर चाहिँ मलाई एकदम शिर ठाडो गराएर उच्च स्थानमा राख्नुभएको छ। यसमा पनि पिता परमेश्वरको करोड करोड धन्यवाद गर्दै र जति पनि हामीले जहाँ भए पनि जे गरे पनि हामीले ईश्वरलाई आत्मामा राखेर ईश्वरको आशिष, ईश्वरको गवाही, ईश्वरको वचन हाम्रो जति पनि अग्रज अगुवाहरूले हामीलाई खुवाउनु भएको एकदमै उच्च स्थानको वचनलाई चाहिँ आत्मसात गरेर अघि बढियो भने कहिल्यै पनि तल पर्दैन रहेछ भन्ने एकदमै शिक्षा मैले पाएको छु, मैले भोगेको छु। तपाईँहरूले पनि, तपाईँहरूलाई लाग्नेछ यो सबै कतिपय नयाँहरूलाई त ईश्वरमा धुरमुर धुरमुर मन होला, तर ईश्वरलाई चिनेको 74 सालदेखि म कन्टिन्यू रूपमा चाहिँ ईश्वरको महिमामा आउन नपाए पनि मेरो आत्मामा एकदमै ईश्वर आत्मसात गरेर हिँडिरहेको हुन्छु।
म्याम हजुर समयको पनि एकदमै ख्याल गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा।
त्यसैले म कहिल्यै पनि तल उतार चढाव आउँछ, तर तल हामी ईश्वरले हामीलाई कहिल्यै लत्रिन दिनुहुन्न भन्दै हजुरहरूको अमूल्य अनगिन्ती गवाईहरूले मलाई दबाई भइसक्यो र मेरो एकदमै हजार समस्याहरूलाई एक पुकारले हजारौँ मेरो समस्यालाई मसीमा हट गराइसक्नु भएको यो गवाईले चाहिँ हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै यस स्टेजबाट म ओझेल पर्न चाहन्छु र हाम्रो सञ्चालक सर हजुरमा पनि एकदमै नम्र निमन व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
ईश्वरलाई धन्यवाद। परमपिता परमेश्वरी मसीह येशूको नाममा ईश्वरलाई धन्यवाद। पोखरा हुने प्रकाश सुशीला म्याम परिवारलाई भरिपूर्ण आशिष परिरहनु पिता धन्यवाद। हजुर, म विशाखामा हुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई परमेश्वरको भरिपूर्ण आशिष परिरहनु पिता धन्यवाद। मसीह येशूको नाममा पिता, येशू मसीहको नाममा पिता ईश्वरलाई धन्यवाद। मलाई सत्य चिनाउनु भयो मेरो बहिनीले, जहाँ भए नि उहाँलाई भरिपूर्ण आशिष परिरहनु ईश्वरलाई धन्यवाद। मलाई जतिखेर पनि ढ्याउढ्याउ आएको आइगर्छ, त्यो ढ्याउढ्याउ पनि हराइसक्यो पिता धन्यवाद। मसीह येशूको नाममा म सत्य चिनी, मैले परमेश्वर चिनी मेरो कान्छो छोराको कारणले। मेरो छोराको चाहिँ सानोमा जन्मेको 11 दिनको दिनमा थाहा पाएँ उसको चाहिँ, किनभने एकदम पहिला थाहा भएन, पछि पहिला चाहिँ के त्यो के हर्निया जस्तो देखियो, तर के भयो भनेर हामी हतारेर हस्पिटल गयौँ। हस्पिटल जाँदाखेरि उसको यो के यो सेकताप गऱ्यो भने हुन्छ भनेर भन्नुभयो, तर हामीले धेरैचोटि सेकताप गऱ्यौँ तर केही पनि भएन। तर हामी पछि फेरि यता बहिनी आउनुभयो सच्चाइमा, त्यहाँबाट दिदी तपाईँले सच्चाइ लानु बाबुलाई ठिक हुन्छ भनेर भन्नुभयो। त्यहाँबाट हामी आयौँ। उसको एकदमै पानी जमेर धेरै ठुलो, हिँड्नु नहुने, बस्न नहुने, एकदमै रुनी च्याठिनी भइरहेको थियो। त्यहाँ आएपछि मेरो बाबुलाई धेरै ठिक भयो। तर परमेश्वरको योजना, उहाँको परमेश्वरको योजना कति ठुलो हुन्छ, तेरो योजना र मेरो योजना धेरै फरक छ भनेर परमेश्वरले भन्नुभएको थियो। मेरो बाबुलाई परमेश्वरको योजना अपरेसन गरेर ठिक पार्नुभयो पिता धन्यवाद येशू मसीहको नाममा पनि। उसको तर अहिले ठिक त सबै भइसकेको छ उसको, किनभने अलिकता त्यो बराबरी चाहिँ भएको छैन, त्यो पनि परमेश्वरको धन्यवाद। सबै लिडरहरूले मागिदिनु होला, उहाँलाई अपरेसन गरेर पनि धेरै वर्ष भइसक्यो, तर उसको बराबरी भएको छैन, अलिकता तलमाथि भइरहेको छ, त्यो पनि अब परमेश्वरले गराइसक्नु भइसक्यो पिता धन्यवाद। मसीह येशूको नाममा पिता ईश्वर कति महान हुनुहुन्छ पिता, येशू मसीहको नाममा पिता। मलाई नि पहिला पहिला धेरै रातभरि निन्द्रा नलाग्ने, खानु मन नलाग्ने, एकदमै चाहिने भन्दा बढी एकदमै मनभरि कुरा खेल्ने, निन्द्रा नलाग्ने, के गर्ने कसो गर्ने के गर्ने कहाँ जाने होला के गर्ने होला भनी मन एकदमै छटपट्टि लाग्ने, एकदमै पिर चिन्ता कति हुन्थ्यो। जति म सच्चाइमा टेकेँ परमेश्वर चिने, त्यसदेखिबाट मेरो मनमा केही चिन्ता केही समस्या छैन पिता धन्यवाद। मलाई मिठो निन्द्रा दिनुहुन्छ, आनन्द छ अहिले परमात्मा परमेश्वरले मसीह येशूको नाम पिता। मेरो छोराले पनि यसपालि एससीमा के अरे धन्यवाद पितालाई। बिहारीमा पनि मैले मागेको थिएँ पिता, मेरो छोराको एकदम पढाइमा एकदमै कमी, पढ्नै नमान्ने, जति भने नि नमान्ने, खालि पढ्ने ध्यानै नगर्ने, भनेको मान्दै नमान्ने। ईश्वर धन्यवाद, तपाईँको छोरा कसरी पढाउनुपर्छ, कसरी अघि सार्नुपर्छ पिता, तपाईँको योजना अनुसारको म केही जान्दिनँ, तपाईँकै हातमा सुम्पेको छु भनेर त मैले के अरे एक्जाम आउनुभन्दा अगाडि नै मैले परमेश्वरलाई जिम्मा दिएको थिएँ। पिता धन्यवाद, मेरो छोरालाई एकदम ए ल्याएर पास गर्न सक्ने परमेश्वरले बनाउनु भयो पिता धन्यवाद। मसीह येशूको नाममा पिता ईश्वरलाई धन्यवाद, कति महान हुनुहुन्छ ईश्वर पिता धन्यवाद। मेरो छोरा एकदम राम्रोसँग पढ्नु सक्ने परमेश्वरले दिनु भइसक्यो। जति नै म अर्को गवाई लिएर आउँदैछु पिता, मेरो बाबुको नयाँ गवाई, नयाँ सालमा चाहिँ म गाउँ गएको थिएँ। मेरो ससुरा बाबुको चाहिँ 3 गते चाहिँ म एक साथी बसेर गाउँ गइरहेको थिएँ। 4 गते ससुरा बाबुको तिथि थियो, त्यो तिथिमा चाहिँ म घर गएको थिएँ। तिथि सघाएर चाहिँ म चाहिँ बुवा ससुरा बाबुको तिथि सघाएर चाहिँ म चाहिँ त्यो दिन आमाको मुख हेर्ने औँसी म चाहिँ गाउँ श्राद्ध सघाएर पितृको प्रसाद खाएर म चाहिँ माइती गइरहेको थिएँ। त्यो दिन म माइती पुगेर गएँ, बेलुका 3 बजीतिर म माइती गएँ। बच्चाहरूलाई घरै बस्छ बाबु, कहीँ पनि नजाऊ भनेर म घर माइती गएको थिएँ। त बाबुहरूलाई घरमा राखेर मेरो बाबुहरूलाई शैतानले कतिसम्म जोडेर कहाँसम्म पुऱ्याएको छ, घरमा बसेर एकदमै कोही छैन, मोबाइल हेरेर बस्छ भनेको बाबुलाई त घरमा बस्न मन नलाग्ने, एकदमै छटपट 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 मन बनाएर मलाई घर बस्नै मन लागेन, म खेल्न जान्छु भनेको बेलुका 4:30 बजे या 4:45 बजे पानी परेको थियो। त्यो पानी रहेर घाम लागेको बेलामा उहाँहरू त घरभन्दा माथि गएर त्यो रोड जति नै रोड पिच गर्नलाई खनेको माटो फालेको ठाउँमा चिप्लेटी खेल्नु गएछ। चिप्लेटी खेल्नु जाँदाखेरि त ठुलो ठुलो चारजना गएछ। जाँदाखेरि त सबैजना ठुलो मान्छे त दोया बोया सबै हाँगाबिँगा समाएर जोगिनु भएछ। मेरो सानो त 8 वर्षको उमेरमा त्यो बाबुले केही पनि सकेन, सामान पनि काहीँ पनि भेटेन। एकदमै माटो चिप्लेर माथिदेखिबाट पल्टिँदै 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 तलसम्म आएर उसको टाउकोमा त छ्या छ्या बनाएर एकपट्टि त एक ठाउँमा मात्र मेरो छोराको 7 टाँका, एक ठाउँमा त 9 टाँका, त्यत्रो त्यत्रो चोट लाग्ने परेर पिता, त्यत्रो चोट शैतानले कहाँबाट कहाँ पुऱ्यायो मेरो बाबुलाई। तैपनि संसारीमा भएको भए मेरो के हालत हुन्थ्यो होला, मेरो बाबुहरू के हुन्थ्यो होला। ईश्वरको सन्तान भएपछि ईश्वरले नडर, तेरो साथ म छु, त्यो छोरा तेरो छोरा होइन मेरो छोरा हो भनेर जुरुक्क उठाएर त्यत्रो चोट लाग्दा पनि मेरो बाबुले आज मलाई आइया भयो भनेर मेरो बाबुले नभनिकन त्यहाँबाट त्यत्रोबाट लड्दाखेरि मेरो भाइ लडिकन अब के गर्ने अब भनेर मम्मीले मार्ने भयो भनेर बाबु हतारेर समात्दाखेरि ठुलो छोराको भाइ समात्दाखेरि ठुलो छोराको देब्रे हातमा फ्र्याक्चर भयो, कान्छो छोराको टाउकोमा छ्या छ्या जिउ जिम्मै निलै डाम, दुइटै छोराको दाहिने देब्रे, ठुलो छोराको दाहिने देब्रेभरि पातैभरि निन्दामा निन्दामा हातमा फ्र्याक्चर, दाहिने के अरे सानो छोराको दाहिनेपट्टि पुरै घाउै घाउ, निन्दामा हेरी नसक्नु, हेरेर हेरी नसक्नु त्यस्तो भएछ। मलाई तुरन्त घरबाट फोन गर्नुभयो, बाबु यस्तो भयो आइज भनेर। त्यहाँबाट म रातिको बिचमा आउन सकिनँ। म कसरी आउनु, भोलिपल्ट बिहान 5 बजे उठेर म माइतीबाट आएँ। आउँदाखेरि घरमा आउँदाखेरि बच्चाहरूलाई हेरी नसक्नु कसरी, म त्यसै झनै फेन भएको थिएँ बच्चा देख्दाखेरि। त्यहाँबाट मैले तुरन्त त्यो दिन फोन त्यतिखेर फोन गर्न सकिनँ। पछि बेलुकाखेरि फोन गरेँ हेमा म्यामलाई, म्याम म के गर्ने, मेरो बाबुलाई यस्तो भएछ, म के गर्ने भन्दाखेरि म्यामले भन्नुभयो तपाईँ नडराउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म गाउँै छु म्याम भन्दाखेरि तपाईँ काठमाडौँ आउनुहोस् भनेर भन्नुभयो। त्यहाँबाट म भोलिपल्ट 4 गते लडेको, 5 गते माइतीबाट आएँ, 6 गते काठमाडौँ आएको, 7 गते गएर के हस्पिटल धन्यवाद पितालाई, त्यो हस्पिटलमा गएर मैले एक्सरे गर्दाखेरि पुरा एक्सरे गऱ्यो, तर टाउको एमआरआई गर्नु पर्दैन भन्नुभयो डक्टरले, तर गरेन। तर तपाईँको बाबुलाई एक हप्ताभित्रमा उल्टी गऱ्यो भने टाउको जस्तो कुरो डेन्जर हुन्छ, तुरुन्त लिएर आउनु भन्नुभयो। त्यहाँबाट मैले एक हप्ता, त्यो एक हप्ताभन्दा अगाडि भयो भने त्यस्तो भन्नु थियो, एक हप्ताभन्दा पछाडि नै धन्यवाद। एक हप्ताभन्दा ठ्याक्क एक हप्ताको दिन मेरो बाबुले एकदमै नराम्रोसँग बेलुका 6 बजे शुक्रबार उल्टी गर्यो। त्यहाँबाट मैले तुरुन्तै हेमा म्यामलाई फोन गरेँ, म्याम यस्तो भयो बाबुलाई के गर्ने होला, डक्टरले यस्तो भन्नुभएको छ भने तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन, लगेर एमआरआई गर्नुहोस्, तपाईँको बाबुलाई बाहिरी चोट धेरै छ, भित्री चोट केही छैन भन्नु र म्यामले भन्नुभयो। धन्यवाद ईश्वरलाई भरिपूर्ण, परमेश्वर पिता म्यामलाई भरिपूर्ण आशीर्वाद। मेरो बाबुलाई दुईचोटि मैले सिटी स्क्यान गरेँ, तर मेरो बाबुको चोटमा बाहिरी चोट छ, भित्री केही छैन भनेर डक्टर भएर परमेश्वर बन्नुभयो पिता। धन्यवाद मसीह येशूको नाम पिता, येशू मसीहमा ईश्वरलाई धन्यवाद। आज मेरो छोरा भला चङ्गा भएर बसिरहनु भएको छ, कहाँ हुनुहुँदैछ होला नि, उहाँलाई भरिपूर्ण आशिष बढिरहनु पिता। मलाई चकचकै बित्ति छ भने सबै घटाइदिनुहोस्। उहाँको धेरै परमात्मा परमेश्वर ईश्वरलाई धन्यवाद। उहाँको त्यो हर्नियाको लागि तलमाथि भइराखेको थिए पनि लिडरहरू सर म्यामलाई सबैले मानिदिनुहोस्।
कृपया समयको पनि ख्याल गरिदिनु होला म्यामजी।
ईश्वरलाई धन्यवाद। मसीह पिता ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद।
सबैको गवाईले मलाई दबाई भइसक्यो र मेरो गवाईले सबैले दबाई भइसक्यो पिता, धन्यवाद। मसीह येशूको नाम पिता ईश्वरलाई धन्यवाद।